फुटबलको महाकुम्भ मानिने फिफा विश्वकपको 23औं संस्करण सुरु हुन अब करिब 15 महिना बाँकी छ। विश्वकप 2026 आगामी वर्षको जुन 11 देखि जुलाई 19 सम्म अमेरिका सहित 3 देशका 16 सहरहरूमा आयोजना हुँदैछ। उत्तर अमेरिकाका 3 देशहरू क्यानाडा, मेक्सिको र अमेरिकामा संयुक्त रूपमा आयोजना हुने विश्वकपमा स्थान बनाउन विभिन्न राष्ट्रहरूले एक अर्का विरुद्ध प्रतिस्पर्धा गरिरहेका छन्। पहिलो पटक 48 राष्ट्रहरूको सहभागिता रहने विश्वकपका लागि 7वटा टिम छानिसकेका छन् भने अरू 41 देशहरू छनौट हुन बाँकी छ। साबिक विजेता समेत रहेको अर्जेन्टिना, जापान, न्युजिल्यान्ड र इरान छनौट चरण पार गर्दै विश्वकपमा छानिँदा क्यानाडा, मेक्सिको र अमेरिकाले आयोजकको हैसियतमा विश्वकपमा स्थान पक्का गरेका छन्। विश्वकपमा एसियाबाट 8, अफ्रिकाबाट 9, उत्तर अमेरिकाबाट 6, दक्षिण अमेरिकाबाट 6, ओसियानाबाट 1 र युरोपबाट सर्वाधिक 16 देशले भाग लिनेछन्। युरोप बाहेक अरू क्षेत्रका लागि प्लेअफ कोटा फिफाले छुट्याइदिएको छ। सहभागी 48 टोलीलाई 12 समूहमा विभाजन गरी प्रतिस्पर्धा गराइनेछ। प्रत्येक समूहमा 4 टोली हुनेछन्। शीर्ष 2 र उत्कृष्ट तेस्रो स्थानमा रहने 8 गरी 32 टोलीले दोस्रो चरणमा प्रतिस्पर्धा गर्नेछन्। वर्ल्ड कप 2026मा सबैभन्दा पहिले छनौट हुने राष्ट्र जापान हो। लगातार 8औं पटक विश्वकप खेल्ने तयारीमा रहेको जापानले एसियन छनौटमा 3 खेल खेल्नु अगावै वर्ल्ड कपमा स्थान पक्का गरेको हो। जापान यसभन्दा अगाडिको विश्वकपमा क्वार्टर फाइनलसम्म पनि पुग्न सकेको छैन। एसियन छनौटबाटै इरान विश्वकपको यात्रा तय गर्ने तेस्रो राष्ट्र बन्यो। लगातार चौथो पटक विश्वकपमा छनौट भएको इरान भने समूह चरणभन्दा अगाडि बढ्न सकेको छैन। अघिल्लो पटक वेल्समाथि सनसनीपूर्ण जित निकाल्नु बाहेक इरानले अरू खेल जित्न सकेन। त्यसभन्दा अगाडि भने मोरक्कोलाई जितेको इरानले क्रिस्टियानो रोनाल्डोको कप्तानीमा रहेको पोर्चुगललाई बराबरीमा रोकेको थियो। त्यसभन्दा अगाडि सन् 1978 र 2006मा हार मात्र खेपेको इरानले 1998मा भने एउटा जित निकालेको थियो। एसियाबाटै दक्षिण कोरिया र अस्ट्रेलिया लगायत देश छनौट नजिक पुगेका छन्। आउँदो विश्वकपमा एसियाका 7 टिम सिधै छनौट हुनेछन् भने एक टिमले अन्तर्महादेशीय प्ले अफ खेल्न पाउनेछ। एसिया छनौटमा 48 टिमले प्रतिस्पर्धा गर्दा नेपाल सहित अरू देश बाहिरिसकेका छन्। एसियाबाट आगामी नोभेम्बर 18 सम्ममा एसियाबाट विश्वकप खेल्ने सबै राष्ट्रको छिनोफानो लाग्नेछ। आगामी विश्वकपमा छानिने दोस्रो मुलुक बन्यो न्युजिल्यान्ड। ओसियानाबाट एउटा टोली विश्वकपमा सिधै छानिने प्रावधान अनुसार न्युजिल्यान्डले स्थान पक्का गरेको हो। न्युजिल्यान्डले तेस्रो पटक विश्वकपमा छनौट भएको हो। यसअघि उसले सन् 1981 र 2010 को विश्वकपमा सहभागिता जनाएको थियो। तर दुवै संस्करणमा हार मात्र बेहोरेको न्युजिल्यान्ड समूह चरणभन्दा माथि उक्लन सकेन। यता साबिक विजेता अर्जेन्टिनाले दक्षिण अमेरिकी छनौटको शीर्ष स्थानमा रहँदै विश्वकपको टिकट काटेको हो। विश्व चर्चित स्टार फुटबलर लियोनेल मेसीको कप्तानीमा अघिल्लो पटक अर्जेन्टिना फ्रान्समाथि जित निकाल्दै विश्व विजेता बनेको थियो। यसपालि सम्भवतः अन्तिम पटक विश्वकप खेल्ने लक्ष्य लिएका मेसी बिनै अर्जेन्टिनाले वर्ल्ड कपको यात्रा तय गरेको हो। 3 पटकको विश्व विजेता अर्जेन्टिना लगातार 14औं पटक र समग्रमा 19औं पटक विश्वकपमा छनौट भएको हो। दक्षिण अमेरिकी छनौटतर्फ 10वटा राष्ट्रले प्रतिस्पर्धा गर्दा सर्वाधिक धेरै 5 पटकको विजेता ब्राजिल तथा पहिलो संस्करणको विजेता उरुग्वे जस्ता राष्ट्र पनि विश्वकपमा छनौट हुने सम्भावना छ। आगामी विश्वकपमा साउथ अमेरिकाबाट 6 टोली सिधै छनौट हुँदा एउटा टोलीले अन्तर्महादेशीय प्ले अफ खेल्न पाउनेछ। सन् 1930 यता हुँदै आएको विश्वकपमा सन् 1998 देखि हरेक 32 टोलीले भाग लिइरहेका थिए। सन् 1998मा विश्वकप खेल्ने टिमको संख्या 24बाट 32 बनाइएको थियो। तर पहिलो पटक 2026मा 48 देश सहभागी हुनेछन्। अहिलेसम्म युरोप र दक्षिण अमेरिकाले मात्र विश्वकपका ट्रफी उचालेका छन्। युरोपले 12 र दक्षिण अमेरिकी टिमले 10 पटक विश्वकप जितेका छन्। युरोपका 17 देश उपविजेता बन्दा दक्षिण अमेरिकी राष्ट्रहरू 5 पटक रनरअप बनेका छन्। युरोपका जर्मनी, इटाली 4-4 पटक विश्व विजेता बन्दा फ्रान्सले 2 र स्पेन र इङ्ल्यान्डले 1-1 पटक उपाधि जितेका छन्। दक्षिण अमेरिकी राष्ट्र ब्राजिल विश्वकपको सर्वाधिक धेरै 5 पटकको विजेता राष्ट्र हो। त्यसबाहेक अर्जेन्टिनाले 3 र उरुग्वेले 2 पटक विश्व विजेता बनेका छन्।